आदरणीय
आँसुका दाना खसेको कसैको यादमा तडपिरै भो, कसैको यादमा तडपी बसेको आज धेरै भो। फकायो जालमा पार्यो कि डुबौँ कालीमा आजै गलामा।
आदरणीय अग्रज व्यक्तित्व धनराज।
यस्तो भएको छ, यसरी यदि देशको यदि चाहिँ जिल्लाको चाहिँ आउनु भएको छ यो।
नारी स्रष्टाहरूलाई सङ्गठित गर्ने उद्देश्यले, एउटै छातामुनि ओगट्ने उद्देश्यले र उहाँहरूको भित्रका प्रतिभाहरूलाई उजागर गराउने र एक आपसमा मेलमिलापको वातावरण, कोही पनि साहित्यकार भएको नाताले चाहिँ कोही पनि टाढा नरहौँ, एउटै छातामुनि रहौँ भन्ने उद्देश्यले देशका विभिन्न जिल्लाका विभिन्न ठाउँका मान्छे नारी स्रष्टाहरूलाई एउटै थलोमा जम्मा गरेर उहाँहरूका रचनाहरू, उहाँका अन्तर्निहित भावनाहरूलाई प्रस्फुटित गर्ने एउटा प्लेटफर्म हामी तयार गर्दैछौँ। र यो कार्यक्रम हामी हरेक ठाउँमा गर्छौँ र जुन ठाउँमा हामी कार्यक्रम गर्छौँ, जुन जिल्लामा कार्यक्रम गर्छौँ, त्यसै जिल्लाको अग्रज नारी स्रष्टालाई हामी प्रमुख अतिथिको रूपमा सम्मान गर्छौँ, उहाँलाई बोलाउँछौँ। यो हाम्रो कार्यक्रमको नियम रहेको छ र यसमा हाम्रो यो विभिन्न साहित्यिक संस्थाहरू छ र साहित्य पनि अहिले राजनीतिबाट हिजो बेलुका हामीले शाश्वत धाम र आज चाहिँ हामी सौराहा देवघाटको।